Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाई यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसैगरी इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता श्रीलङ्कामा आतङ्कवादी समूह आइएसले त्यहाँका चर्चहरूमा श्रृङ्खलाबद्ध बम विस्फोट गरायो र 359 जनाको ज्यान लियो। यता बेल्ट एन्ड रोड इनिसिएटिभमा भाग लिन राष्ट्रपति विद्यादेवी भण्डारी चीन जानुभएको छ। भ्रमणका क्रममा दुई देशबीच व्यापार तथा पारवान प्रोटोकलमा हस्ताक्षर हुनेछ। नेपालले बीआरआईमा पेश गर्न 9वटा परियोजनाको सूची तयार गरेको छ। अब लागौं आजको विषयतर्फ। 2062-63 को जनआन्दोलन सफल भएको ठिक 13 वर्ष पुगेको छ। त्यही जनआन्दोलनको जगमा राजतन्त्र फालियो र गणतन्त्र स्थापना भयो। संविधान सभाबाट नयाँ सङ्घीय संविधान पनि लेखियो अनि सङ्घीय संरचना अनुसार तीन तहका सरकार बने। राजनीतिक रूपमा यी उपलब्धि भए पनि लोकतन्त्रले आम जनताको जीवनलाई अझै छुन सकेको छैन। एउटा राजा फालिए तर जनताबाट चयन भएका भनिएका प्रतिनिधिहरू नै नयाँ राजाको स्वरूपमा उदाएका छन्। राष्ट्रपति सडकमा हिँड्दा सर्वसाधारणको बाटो रोकिन्छ। चाकडी र चाप्लुसी गर्नेहरूलाई पदक बाँड्ने राजतन्त्रकालीन विकृतिले लोकतन्त्रकै चिरहरण गरेको छ। सत्ताको मातमा नागरिक आवाज बन्द गर्ने प्रवृत्ति झाँगिएको छ। पैसाको बलमा इमानको किनबेच हुन थालेको छ। भ्रष्टाचार र सुशासन नारामा मात्र सीमित छन्। सेवा लिन पुग्ने नागरिकले सरकारी कार्यालयमा घुस नखुवाई कामै बन्दैन। 13 वर्ष अघि नागरिकहरू लोकतान्त्रिक आन्दोलनमा उत्रिएको यस्तै दिन देख्नका लागि थियो त? आन्दोलनका बेला गरिएका राजनीतिक बाचा अहिले कुन टोकरीमा फालिएका छन्? शासकीय संरचनामा तात्विक फरक आएको छ कि उही राजतन्त्रकालीन विकृति जीवित छ? राजनीतिक दलहरू नागरिकका अपेक्षा अनुसार किन हिँड्न सकिरहेका छैनन्? यस्तै अवस्था रहे नागरिकहरू फेरि सडकमा उत्रनु पर्ने अवस्था आउँछ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग 2062-63 को जनआन्दोलनको एक नागरिक अगुवा कृष्ण पहाडी हुनुहुन्छ। राजनीतिक दलहरू राजा ज्ञानेन्द्रको शासनको विरुद्ध बोल्न नसकिरहेका बेला रत्न पार्कमा शान्ति र लोकतन्त्रका लागि नागरिक आन्दोलनको ब्यानर बोकेर हिँड्ने मध्येका एक हुनुहुन्छ पहाडी। 14 वर्षको अवधिमा लोकतन्त्र कति समृद्ध र कति विकृत भयो, यसको चिरफार गर्न आउन स्वागत गरौँ आजका मेरा अतिथि कृष्ण पहाडीलाई। कृष्णजी, टफ टकमा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
केमा व्यस्त हुनुहुन्छ आजकल? सामान्यतः सार्वजनिक फोरमहरूमा त्यति देखिनुहुन्न।
हजुर, म संस्थापक रहेको मानवाधिकार तथा शान्ति समाजको म मद्दत गर्छु भनौँ अघि। र दोस्रो कुरो, म लेखनमा चाहिँ मेरो एउटा सोख पलायो, 50वटा किताब पुर्याउन सकिन्छ कि प्रकाशित भनेर अहिले 28वटा चाहिँ प्रकाशित भयो। यो पनि एउटा सोख हो, कसले पढ्छ पढ्दैन भन्ने पनि थाहा छैन अघि, तर लेख्न चाहिँ लेखिराख्ने भनेपछि म जीवनमा झन्डै 44 पटक पक्राउ परेँ अहिंसात्मक तवरले आन्दोलनका क्रममा अघि, नियन्त्रण भन्नुहोस् पक्राउ परेको भन्ने चाहिँ मलाई लाग्छ 50वटा किताब शरीरले साथ दियो भने लेखिन्छ कि 50 पटक पक्राउ पनि परिन्छ कि 5 पटक आमरण अनसन भनेर बसियो। अब अहिले शरीरले साथ दिँदैन पहिलाको जस्तो, मन मेरो 27 वर्षकै जस्तो छ, शरीर मेरो आज 56 वर्षमा 26 वर्षको जस्तो मन छ, 56 वर्षको 86 वर्षको जस्तो शरीर भइसक्यो। वर्षैपछि उपचारको क्रम पनि निरन्तर छ अघि। त्यसैले म आफूलाई व्यस्त पनि राख्ने, धेरै व्यस्त पनि नराख्ने। धेरै व्यस्त हुनुभयो भने पनि थेग्न सक्नुहुन्न। अब मानसिक रूपमा पनि आक्रान्त, मतलब के भने अलिकति क्लान्त हुने सम्भावना हुन्छ।
हो, बिल्कुल
खाली बस्नुभयो भने पनि आफ्नै कर्तव्य बोधले झस्काइराख्छ। यसरी नै मेरो दिन कटाउँदैछु म।
ठिक छ। प्रत्येक वैशाख 11 गते भन्ने बित्तिकै त्यसले एउटा लोकतान्त्रिक आन्दोलनलाई सम्झाउँछ अथवा लोकतन्त्रलाई सम्झाउँछ। तपाईँ लोकतान्त्रिक आन्दोलनसँग यसरी जोडिनुहुन्छ कि त्यस बेला त्यो आन्दोलन नेतृत्व गर्ने मध्ये एक हुनुहुन्थ्यो। लोकतन्त्रले के दियो के लियो म त्यसमा पछि आउँछु। मलाई विशेष गरी यो सन्दर्भमा तपाईँसँग अलिकति क्रिटिकल भएर अहिले हाम्रो शासकीय विकृति कस्तो छ, स्वरूप कस्तो छ, अथवा न्यायालयमा कस्तो खालको राजनीति छ, संसदको काम कारबाही कस्तो लाग्छ तपाईँलाई, राजनीतिक संस्कार कस्तो छ, म यसमा क्रमैसँग आउँछु। तर मेरा धेरै दर्शकहरू केही बौद्धिक जमात जसले तपाईँलाई चिन्छन् ठिकै छ, तर नयाँ दर्शक यदि पहिलोपटक हेर्दै हुनुहुन्छ, तपाईँलाई देख्नु भएको छैन भने पनि तपाईँलाई अझ यसरी चिनाउँ कि अलिकति तपाईँको जीवनशैली सोध्न मन लाग्यो। तपाईँको यो सादगी जीवन, यो पोसाक अलिकति बताउनुहुन्छ?
हजुर, मैले झन्डै अब 25 वर्षै हुन लाग्यो मैले पहेँलो लुगा लाएँ। मेरो जाने बाटो स्मरण गराउँछ भन्ने थियो। मलाई के लाग्छ भने हरेक मानिसहरूका आफ्ना सोच हुन्छन्, त्यो आचरणमा प्रतिबिम्बित भएको हुन्छ। अब मैले पहेँलो लाउन थालेँ, मैले के भने सत्यको अभ्यास सुरु गरेँ। तपाईँले मलाई कुनै पनि कुरा सुन्नु भने झ्वाट्टै निस्किहाल्यो भने पनि म सुधार्छु, गल्ती निस्क्यो भने, नभए म भरिसके सत्य नै बोल्छु। कुनै कुरा भन्न सकिएन भने पनि मौन रहनुहोस्, तर असत्य नबोल्नुहोस् भन्ने अभ्यास हो। तर मलाई के लाग्छ त्यो मेरो विश्लेषण सबै सही नहुन पनि सक्छ फेरि विश्लेषणको कुरामा चाहिँ, तर तथ्यको कुरामा चाहिँ म सत्य नै बोल्छु।
बिल्कुल।
विश्लेषण मेरा आफ्ना हुन्छन्। अघि अब जीवनको यो उत्तरार्ध भन्छु म, यो उत्तरार्धमा मेरो पछाडि पनि कोही छैनन्, अगाडि पनि कोही छैनन्। हामीले लिएर जाने केही पनि छैन। हामीलाई सैद्धान्तिक ज्ञान छ, तर हामी यसरी मोहमा अल्मलिएका छौँ। मानव लाग्छ कि संसार नै मैले थेगेको हुँ, म नभए यो संसारै रितिन्छ भन्ने मोहमा हामी फेरि अल्मलिया छौँ। अघि त्यसले म आफ्नो जाने बाटोको बारेमा स्पष्ट छु।
जीवनशैली कस्तो छ? के खानुहुन्छ, कति बजे उठ्नुहुन्छ, यही पहेँलो लुगा किन छान्नुभयो?
अव्यवस्थित छ। म त कहिलेकाहीँ 12 बजीसम्म दिउँसो सुत्छु। राति निन्द्रा नपरेसम्म म इन्टरनेटमा झुन्डिराख्छु या टेलिभिजनमा हेरिराख्छु या लेख्छु, पढ्छु। पढ्न अत्यन्तै कम पढ्छु आजकल, खालि इन्टरनेटमा पढ्ने र अखबार पढ्ने बाहेक साहित्यिक र अरू पढ्ने क्रम चाहिँ एकदमै कम भएको छ। किताबहरू चाहिँ जम्मा गरेको छु अघि। त्यसैले मेरो भोजन चाहिँ भोक लाग्यो भने म खाना खान्छु। म शाकाहारी हुँ, माछा मासु रक्सी चुरोटहरू म केही पनि खान्न, होइन। तपाईँलाई जे कुराले आनन्द प्राप्त हुन्छ या सन्तोष प्राप्त हुन्छ त्यही बाटोमा हिँड्नुपर्छ। तृष्णा धेरै पाल्यो भने जीवन आक्रान्त हुन्छ।
पहेँलो लुगा कसरी छान्नुभयो? केले, किन पहेँलो?
हेर्नुहोस्, यो म अर्ध सन्यासी भन्छु आफूलाई। यो अर्ध सन्यासी भने कतिपय कुरा छोडेको, कतिपय कुरा छोड्न नसकेको अवस्थामा छु। तर मेरो चेतले के निर्देशित गर्छ भने यो जुन भुलभुलैया भन्छु म, यो जुन एक्टिभिजमको दौरमा पनि म छु, एक दिन यो पनि छोड्नुपर्छ। त्यसले म उत्तरदायी छु भने त्यो सत्यप्रति मात्रै उत्तरदायी छु, जुन सत्यले मेरो चेतलाई निर्देशित गर्छ र मेरो चेतले ग्लानी अनुभव गर्नु हुँदैन। आफूलाई ग्लानी नहुने काम म गर्छु। म जे गर्छु शिर उठाएर गर्छु, म जे भन्छु आफ्नो कुरामा म अड्छु। यो मेरो जीवनशैली हो। जस्तो म अविवाहित हुँ, म ब्रह्मचारी नै हुँ, अघि म ब्रह्मचारी नै मर्छु। र जीवन अत्यन्त महत्त्वपूर्ण छ। तपाईँले धारण गरेको जीवनको बोध तपाईँलाई महत्त्वबोध छ कि छैन? म धेरै देख्छु अशान्तिका कारणहरू आफ्नो जीवनको महत्त्वबोध छैन मानिसहरूमा। जबकि हामीले धारण गरेको यो जीवन भनेको यो देवत्वको अंश हो। जागृत गर्न सक्नुभयो भने राक्षसी वृत्ति पनि यसैभित्र छ। तपाईँ कुन ग्रन्थीलाई प्रबल गराउनुहुन्छ? अभाव, असुरक्षा जस्ता कुराहरूले चाहिँ कतिपय ग्रन्थीहरूलाई प्रबल गराउँछ। त्यसले जीवन आक्रान्त बन्छ। जीवनलाई सहज बनाउनुपर्छ। त्यसो मेरो जीवनशैली पनि म कुनै बेलामा प्राणायाम पनि बन्दी अवस्थामा हुँदा गर्थेँ, 62-63मै।
हो,
म योग पनि केही हदमा गर्थेँ, कठोर योगहरू चाहिँ योगासनहरू गर्थेँ। मेरो केही पनि छैन अहिले। मेरो शरीर चाहिँ अनुकूल छैन, मेरो गतिविधि अनुकूल छैन, धेरै थेग्न सक्दिनँ।
ओके, ठिक छ।
दुईटा कार्यक्रममा भाग लिने बित्तिकै चाहिँ थकित हुन्छ।
केही फरक पर्दो रहेछ यो जीवनशैलीले तपाईँको कार्यक्षमता, आउटपुट?
सोच हो, तपाईँलाई के गर्दा मानसिक रूपमा सन्तुष्टि र शान्ति मिल्छ। जस्तो पहेँलो रङ अक्सर मन पराइँदैन, लुगाको रूपमा पाइँदैन पनि, होइन? तपाईँले त्यही बाटो रोज्नुभयो। तर डगमा भने जस्तो, जडसूत्रवादी भने जस्तो सबैले त्यही लाउनुपर्छ म त्यो भन्दिनँ फेरि। त्यसैले मलाई के लाग्छ भने जीवनको महत्त्वलाई जसले बुझ्न सक्दैन उसको सारा उपलब्धिहरू चाहिँ अन्त्य हुन्छ।
तपाईँलाई आक्रोश क्रोध कतिको आउँछ? तपाईँले यस्तै आवेगमा अथवा रिसमै छोड्नु भएको हो? एमनेस्टी इन्टरनेसनलको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो तपाईँ, नेपाल च्याप्टरको पहिलो अध्यक्ष, पछि छोड्नुभयो।
होइन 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 होइन, म शाखा मान्यता हुँदा पहिलो अध्यक्ष थिएँ। म जीवनमा जहाँ रहेँ म भोलिन्टियर रहेँ, मैले कसैको पैसा खाइनँ, तलब पनि मैले खाइनँ। म भोलिन्टियर रहेँ 25 वर्ष अगाडि नै मैले त्यो छोडिसकेको थिएँ, 20 वर्ष अगाडि दुई टर्म सभापति भइसकेपछि। तर मेरो नाम जोडिएको थियो, यहाँहरूलाई थाहा छ। विशेष गरेर म बन्दी अवस्थामा हुँदा मेरो रिहाईको लागि एमनेस्टी इन्टरनेसनलले जे प्रयत्न गर्यो या मैले पनि एमनेस्टीलाई नेपालमा प्रवर्धन गर्न जे प्रयत्न गरेँ त्यो जगतलाई थाहा छ, मेरो नाम जोडिएको थियो। 2014मा आइसकेपछि एमनेस्टी इन्टरनेसनलको लन्डनले के गर्यो भने, म कुनै पदमा थिइनँ, सदस्य पनि थिइनँ, मेरो सदस्यता पनि थिएन। के गर्यो भने एमनेस्टी इन्टरनेसनल लन्डनले एउटा रिपोर्ट निकाल्यो, बारम्बार रिपोर्ट निकाल्यो, जसले घृणात्मक अभिव्यक्तिलाई मानवाधिकारको स्वतन्त्रताको किताबमा पार्ने प्रयत्न गर्यो, जुन विश्वव्यापी मान्यता र एमनेस्टीकै मान्यताको खिलाफ हो। उसले बोक्यो विखण्डनकारीहरूलाई। धेरै हद भएपछि मैले यहाँको बोर्डको साथीहरूलाई भने, उनीहरूले च्यालेन्ज गरेर मैले चिठी लेखेँ महासचिवलाई, लन्डनको महासचिवलाई, तपाईँ यसको जवाब दिनुहोस्, मेरो समर्थन जुन छ एमनेस्टीप्रति निस्वार्थ समर्थन, यो दुरुपयोग भयो भन्ने गुनासो आयो, म आफ्नो कुरा स्पष्ट गर्छु। 7 दिनको मैले अल्टिमेटम दिएँ, 6 दिनको। छैटौँ दिन बेलुका लन्डनको टाइम अनुसार 5 बजे एउटा डेपुटी डाइरेक्टरलाई लाएर उहाँहरूले पछि जवाब दिइनेछ भनेर यो विषयमा प्रवेशै गर्न चाहेनन्। जबकि आन्तरिक सूत्रहरूबाट पनि खबर के थियो भने त्यहाँबाट विखण्डनकारीलाई बोकेको र घृणालाई बोकेको भन्ने थियो। सैद्धान्तिक रूपमा मैले च्यालेन्ज गरेँ र कसै मेरो सारा जीवन, मुख्य चाहिँ मेरो सारा जीवन अहिंसा र सद्भावको लागि बित्यो। लोकतन्त्रको आन्दोलनमा त म पछि प्रवेश गरेको हुँ। सद्भावलाई नै बिथोल्ने र घृणालाई बोक्ने कुरा मलाई स्वीकार्य छैन। मैले भने मेरो अब यो संस्थाप्रति कुनै पनि समर्थन हुँदैन र यो संस्थाका कुनै पनि कार्यक्रममा म जान्न। त्यसैले तपाईँले त्याग गर्न सक्नु भएन खराबलाई भने तपाईँ बिटु लिएर आफै पनि जानुहुन्छ। त्यसैले यो सद्भावसँग सम्बन्धित छ।
तपाईँलाई मानार्थ नागरिकता दिएको छ इटली सरकारले,
इटलीको सहरले हो, एउटा सहरले। हजुर
इटलीको एउटा सहरले मानार्थ नागरिक, त्यो भनेको कस्तो?
हेर्नुहोस्, मेरो घोषणा नै थियो म जीवनमा कुनै पनि 55 सालपछि म कुनै पनि सम्मानहरू ग्रहण गर्दिनँ भन्ने कुरा। म एउटा कृष्ण पहाडी स्पिकर्स टुर भन्ने लामो यात्रामा गएको थिएँ युरोप र अमेरिकाको। त्यो बेला म गएपछि मलाई अचानक थाहा भयो कि मलाई मानार्थ नागरिकता दिने निर्णय गरिएको छ। मेयरले भन्नुभयो, स्वागत गर्नुभयो। म असमञ्जसमा परेँ। एकातिर मैले सम्मानहरू स्वीकार नगर्ने भन्ने कुरा छ, मेरो बायोग्राफीमा पनि पछि मैले लेखेको छु। एकातिर सम्मान दिइसकियो, नेपालमा अप्ठ्यारो अवस्था छ, त्यो उहाँहरूले चित्त दुखाउनुहुन्छ भनेर मैले त्यो स्वीकार गरेँ। तर मैले फेरि प्रश्न गरेँ, म अब कुनै पनि स्वीकार गर्दिनँ। त्यसैले उहाँहरूले अब लोकतन्त्र र शान्तिको आन्दोलनमा योगदानका लागि भनेर दिनुभयो, त्यो त्यहाँका जनताको सद्भाव हो। तर कुरो समग्रमा के हो भने चाहिँ हाम्रा जीवनधाराहरू मानवाधिकार, शान्ति, लोकतन्त्र, अहिंसा, सद्भाव, सहिष्णुताका आदर्शबाट निर्देशित हुनुपर्छ। यी मान्यताहरूमा कसैले चाहिँ प्रहार गर्यो भने मलाई फेरि त्यो स्वीकार्य छैन। त्यसले त्यो एउटा सम्मान सद्भाव थियो उनीहरूको।
ठिक छ, अब आउनुहोस्, अब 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 हामी मूल विषयमा जाउँ। मलाई तपाईँलाई आजको सन्दर्भमा कुरा गर्न खोजेँ, पर्टिकुलरली तपाईँको गणतन्त्रको स्थापना अथवा तपाईँको धर्मनिरपेक्षता, सङ्घीयता, धेरैले यसलाई राजनीतिक उपलब्धि माने। हामीले जुन आन्दोलन गऱ्यौँ त्यतिका लागि मात्रै आम नागरिक सडकमा उत्रिएका थिए अथवा तपाईँ आज कसरी?
म चाहिँ आफ्नो कुराको मात्रै जिम्मेवारी लिन्छु, गणतन्त्र मात्रै होइन, लोकतान्त्रिक गणतन्त्र हाम्रो एजेन्डा थियो। नागरिक समाज या आन्दोलन भनेको त्यो बेला पछि चर्चा गरौँला। नागरिक आन्दोलन भनेको त्यो बेला यस्तो भूमिकामा थियो कि एउटा जहाज ढलपल ढलपल अवस्थामा छ, ठुलो नाउ समुद्रमा या नदीमा, तर तपाईँको हिन्दीमा चप्पु भन्छ, हामी चाहिँ त्यो नौका चलाउने भन्छौँ नि, नौका नाउमा चाहिँ त्यो जुन बहना भन्छन्, त्यो बहनाको रूपमा हाम्रो भूमिका रह्यो। त्यो नाउलाई कता निकास दिने, त्यो ढलपल ढलपल रहिरहेको हुन्छ, त्यसलाई एउटा भन्दाखेरि हामीले लोकतान्त्रिक गणतन्त्रको दिशामा हामीले निकास दिएको हो। त्यसमा हामी दावाका साथ आज पनि गर्व गर्छौँ। रह्यो कुरा सङ्घीयताको बारेमा। सङ्घीयताको बारेमा आज स्थानीय निकायलाई जति अधिकार प्रत्यायोजन गरिएको छ र अधिकार सम्पन्न बनाइएको छ, यो अभ्यास 48 सालपछि भएको भए देश सङ्घीयतामा सायद यति चाँडै प्रवेश गर्दैन थियो होला। तपाईँहरूले थाहा पाउनुपर्छ, 2048 सालपछि एकपटक पनि नेपाल अधिराज्यको, त्यो बेलाको अधिराज्य भनिन्थ्यो, संविधान संशोधन भएन, सुन्नै चाहिएन। भनेपछि सङ्घीयताको कुरामा मेरो स्पष्ट मत के छ भने मानिसलाई कसरी शान्ति हुन्छ, सुविधा हुन्छ। सङ्घीयताको प्रान्तीय सरकारहरूले सदुपयोग गर्छन् कि दुरुपयोग गर्छन्, यसको भविष्य त्यसमा भर पर्छ। केन्द्रमा के भर पर्छ भने सङ्घीयताको बारेमा यो कमजोर छ, लुलो छ भनेर यसको प्राण हरण गर्दैन कि खुट्टा टेकाउन प्रयत्न गर्ने। दोस्रो, सङ्घीयता भनेको तोड्ने होइन, जोड्ने सङ्घीयता भनेर वर्षौँदेखि मैले वकालत गरेँ देश सङ्घीयतामा जाने भएपछि।
ठिक छ,
तेस्रो, धर्मनिरपेक्षताको कुरो, यो आन्दोलनको एजेन्डा थिएन।
यो अचानक आयो, यो हाम्रो पनि एजेन्डा थिएन। तर म कहाँनिर डराउँछु भने, आफैसँग पनि म डराउँछु भने, बोल्दा लेख्दा बोल्दा मैले संसारको इतिहास अध्ययन गरेँ, अनेकौँ अभियानहरूमा मैले भाग लिएँ, स्वतन्त्रताको आन्दोलनको अभियानहरूमा, मानवाधिकारको आन्दोलनमा। जातीय र धार्मिक कुरा खतरनाक हुन्छ। जातीय र धार्मिक र राजनीतिक आस्था हाबी हुन थालेपछि मानवताका मूल्यहरू समाप्त हुन सक्छन्। लाखौँ मानिसहरू संसारमा मारिएका छन्। हिटलरको पनि ऊर्जा थियो, ऊर्जाको स्रोत घृणा थियो, जबकि हामी ऊर्जाको स्रोत सद्भाव हुनुपर्छ भन्छौँ। अब धर्मको कुरामा यो धार्मिक निरपेक्षता अथवा धार्मिक स्वतन्त्रता भन्ने जुन बहस छ यो मिल्छ, मिलाउनुपर्छ। यो संसदमै बसेर मिल्छ, दुई तिहाईबाटै मिल्छ, सहमतिबाटै मिल्छ। तर एउटा कुरा के मिल्दैन भने यसको आवरणमा राजतन्त्रलाई पुनर्स्थापना गर्ने कुराले चाहिँ त्यो फेरि मिल्दैन।
म आउँछु क्रमैसँग। मेरो प्रश्न के भने यो राजनीतिक परिवर्तन मात्रका लागि हामीले आन्दोलन गरेका थियौँ अथवा केही अपेक्षा पनि थियो, अथवा हामीले भ्रम पाल्यौँ कि लोकतन्त्र आउने बित्तिकै अथवा लोकतान्त्रिक व्यवस्थामा जाने बित्तिकै जनताका आकाङ्क्षाहरू थिए नि, उच्च आकाङ्क्षाहरू, तिनलाई कति सम्बोधन गऱ्यौँ हामीले?
हेर्नुहोस्, आन्दोलन अब लोकतन्त्रकै लागि आन्दोलन भयो। दुईटा प्रबल चाहना थियो जनताको, एउटा सुशासन थियो, एउटा शान्ति थियो। शान्तिको कुरा अब धेरै वर्ष लाग्यो, सङ्क्रमणकाल लम्बियो, तर सङ्क्रमणकाल जेसुकै भए पनि राजनीतिक सङ्क्रमणको एउटा अन्त्य भएको छ निर्वाचन पश्चात।
हो,
अब बहाना गरेर पाइएन। तर सङ्क्रमणकालीन न्याय प्रक्रिया जुन हामीले शान्ति प्रक्रियामा इन्डोर्स गरेका छौँ त्यो अनुरूपको आचरण भएन, त्यो कचल्टियो। कचल्ट्याउँदा के भने पीडितलाई राहत र न्याय, पीडकलाई सजाय गर्नुपर्नेमा एउटा राजनीतिक संयन्त्र बनाएर यसलाई चाहिँ फासफुस पार्ने जुन प्रयत्न भयो, यसमा अहिले अन्तर्राष्ट्रिय समुदायले हस्तक्षेप गर्यो। विशेष गरेर अमेरिका लगायत राष्ट्रसङ्घ पश्चिमको जुन युरोपियन युनियनहरूको वक्तव्य आइरहेको छ, यसलाई सरकारले समयमै सम्बोधन गर्न सकेन भने यो डरलाग्दो छ। त्यसैले हस्तक्षेप भनेर सरकार रोइ कराई गर्दैछ, वैदेशिक हस्तक्षेप भनेर। यो हस्तक्षेपै हो भने पनि गर्ने आधार चाहिँ सरकार आफैले प्रदान गर्यो। दुई तिहाईको बहुमतको दुरुपयोग भयो। अब हामी सुशासनमा जाउँ, शान्ति प्रक्रियाको टुङ्गिने पाटो एउटा बाँकी रहेको सङ्क्रमणकालीन न्याय प्रक्रिया, यसलाई टुङ्ग्याउनुपर्छ। कसरी टुङ्ग्याउने? शान्ति प्रक्रियामा जे लेखिएको छ त्यही अनुरूप टुङ्ग्याउने। अब दोस्रो सुशासनमा बासना सुशासनको आउँछ कि दुर्गन्ध कुशासनको आउँछ? आम नागरिकहरू के भन्छन्? नागरिकहरूलाई शान्ति भयो कि भएन त?
आज मैले उठाउन खोजेको प्रश्नै त्यही हो।
यो कुरामा हामी कति चुक्यौँ। त्यसैले लोकतन्त्र दिवसको सन्दर्भमा हामीले त पुनरावलोकन गर्नुपर्छ, मन्थन गर्नुपर्छ कमी कमजोरीको बारेमा, हामी कहाँ चुक्यौँ, हामी के गर्न सक्थ्यौँ। त्यसैले संसदको भूमिका भन्नुहुन्छ भने संसद कहाँ चुक्यो, म स्पष्ट भन्छु। संसद भनेको माउते जस्तो हो, महावत भन्छ नि, सरकारलाई अङ्कुश लगाउने, तर यहाँ सरकारको मातहत जस्तो संसद देखियो। नम्बर 1, संरचना अदालत, न्याय मर्यो भने
म आउँछु, होइन, क्रमैसँग आउँछु। म मेरो प्रश्नको अझै फोकस हो। मैले प्रश्न के गरेँ भने गणतन्त्र आइसकेपछि अथवा यो लोकतन्त्रको दुवाई हामी जसरी दिन्छौँ नि, एउटा राजा फालिए, फरक केही फिल गर्नुहुन्छ? राजाकै जस्तो रवाबमा राष्ट्रपतिको सवारी हुन्छ, करोडौँको गाडीमा, सडकमा हिँड्दाखेरि सर्वसाधारण नागरिकको आवत जावत बन्द हुन्छ घन्टौँ घन्टा, उही पारा उही राजाकै पारामा धार्मिक मठ मन्दिरमा पूजाआजा हुन्छ। केही फरक छ राजाको र?
हो। मलाई पनि पीडा के छ भने जब म टेम्पोमा सार्वजनिक साधनमा यात्रा गर्छु, मलाई देखेपछि झन् यी कुराहरू नागरिकहरूले जोड जोडले उठाउँछन्, व्यङ्ग पनि कस्छन्, यिनीहरूले गर्दा भएको हो, यिनीहरूले ल्याएको गणतन्त्र, यिनीहरूले ल्याएको लोकतन्त्र भन्छन्। त्यो राम्रो भइदिएको भए नेतालाई नै जस जाओस्, ठिक छ, तर आचरण र शैली ठस्सा चाहिँ यो हिपोक्राटको जस्तो, ढोगीहरूको जस्तो आचरण भयो। र आम नागरिकले कस्तो अनुभूत गरे, हामीले नागरिकको भाषामा सुन्ने हो, होइन? दोस्रो पार्ट के भयो भने यहाँले भन्नुभयो जस्तो अब एउटा राजा फालियो, अनेकौँ राजा जन्मिए भन्ने कुरा भयो, नेताहरूको जीवनशैली बदलियो, पारदर्शिता भएन, माफिया तन्त्र हाबी भयो भन्ने कुरा भयो। विकृतिले गाँजेपछि संसारमा कुनै पनि तन्त्र टिक्दैन। यदि खराबलाई दण्डित र असललाई पुरस्कृत गर्न सक्नु भएन भने संसारमा टिक्दैन। त्यसैले भयो के भने सुशासनको बिन्दुमा हामीले हेर्दा तीनवटा कुराबाट लोकतन्त्रलाई खतरा छ। लोकतन्त्रलाई खतरा छ भने नेताहरूले भने चाहिँ ठगी खाने मेलो मात्रै हो। नेताहरूको, पदाधिकारीहरूको, मठाधीशहरूको ठग्नका लागि लोकतन्त्र माध्यम बन्न लाग्यो। अघि अब जनताले
मेरो प्रश्न त्यही हो। अब त दलहरूको व्यवहार हेर्दाखेरि त राजनीतिक शब्दप्रति नै वितृष्णा भयो, होइन?
हो, यो वितृष्णाको कारण के हो भने तीनटा कारणले लोकतन्त्रलाई खतरा छ। एक, कुशासनको कारणले छ, त्यो जनताले आफैले प्रत्यक्ष मूल्याङ्कन गर्छ।
होइन, हामी अहिले त्यही कुशासनमा कुरा गर्छौँ। कुशासन चाहिँ कहाँनिर बिग्रियो? यस्तो कुरा हो कि जस्तो हामीले अन्तरिम संविधान बनाउँदै गर्दाखेरि एक किसिमको सहमतिबाट चल्ने एउटा भावनालाई हामीले कदर गऱ्यौँ, त्यो सहमति भन्ने कुराले चाहिँ हामीलाई राजनीतिक विकृति आयो। जस्तो मैले त्यसलाई उदाहरण कसरी दिन खोजेँ भने सहमतिको नाममा सबै नियुक्तिहरू भागबण्डामा गरिन थाल्यो।
पुरै भागभन्डाको दलदल यस्तो भयो कि तपाईँको त्यो काले काले मिलेर खाउँ बाले, न्यायालयमा भागभन्डा, अर्को कुनै नियुक्तिमा भागभन्डा, त्यही देखिएको छैन। फरक केही छ?
यस्तो हो, सहमतीय पद्धतिमा नेपाल प्रवेश गर्यो, बहुमतीयबाट सहमतीय पद्धतिमा प्रवेश गर्यो, त्यो उत्कृष्ट हो, संविधान बन्नसम्म योगदान गर्यो। तर म आउँदैछु, होइन म आउँदैछु, तर होइन नि, त्यो अपेक्षा गरिएको थिएन।
तर कस्तो कस्तो सहमति? न्यायाधीश नियुक्तिमा काले काले मिल्ने अनि प्रतिपक्ष छैन संसदमा।
सहमति भनेको खानेकुरामा मात्रै सहमति हो। जस्तो स्थानीय निकायमा हेर्नुहुन्छ भने पहिला तीन दल थिए, काङ्ग्रेस, एमाले र माओवादी, अहिले दुई छन्।
हो,
तर त्यो भागबन्डा गर्नेले तिनटैलाई भाग शान्ति त्यो छुट्याएको हुन्थ्यो।
तपाईँ नडाटी भन्नुहोस्, आजको दिन क्षमतावान व्यक्तिले कुनै नियुक्ति पाउँछ?
हो, प्रश्न के हो भने इन्स्टिट्युसनहरू बलियो बनाइयो भने अघि अन्तिम र पहिलो योग्य मापदण्ड नै योग्यता हुनुपर्थ्यो, योग्यता मापदण्ड भएन। त्यसैले न्यायालयमा पनि के भयो भने महाभियोगको चाहिँ डन्डा देखाएर राजनैतिक झन्डा गाडियो, भागबन्डाको आधारमा नियुक्तिहरू भए, संरचना त ध्वस्त भयो नि। संरचना ध्वस्त भएपछि लोकतन्त्र कसरी चल्छ र फङ्सन कसरी गर्छ?
मेरो प्रश्न त्यही हो। न्यायालयमा आउन बाँकी छ। म शासकीय पद्धति अथवा शासन सुशासनको सट्टा शासकीय विकृतिको कुरा गर्दैछु।
म बस संसदबाटै सुरु गर्छु।
आज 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 यो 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 संरचनामा हामीले के अपेक्षा गरेका थियौँ? समावेशिता, समावेशीकरण।
हो हजुर,
समावेशीकरण कस्तो भयो?
हेर्नुहोस्, समावेशीमा होइन, अझ भन्नुहोस् के भयो भने समावेशितामा त त्यति मात्रै होइन, मन्त्रीमण्डलमा चाहिँ कतिजना मन्त्री छन् महिलाहरू, अघि त्यो आन्दोलन पनि मरेर गयो।
पैसा भएका मान्छेहरू, नेताका श्रीमतीहरू, को को समेटिएछ?
हिजो महिला मुक्तिको आन्दोलन जो गरेका थिए नि, दास प्रवृत्ति हाबी भयो।
त्यो मात्रै होइन, 2 दिन अगाडि नेकपाका दुई वरिष्ठ अध्यक्षहरू सहितले घोषणा गरेको 77वटा जिल्लाको आफ्नो राजनीतिक नेतृत्वमा कतिजना महिला परे सर? 4 जना।
तिनजनाको कुरा आयो होइन, जम्मा 7जना।
कति प्रतिशत?
यस्तो छ, यो सबै कुराले के गर्यो भने लोक, म आउँदैछु।
अनि बोली र व्यवहार पुरै उल्टापुल्टा।
त्यसैले हाम्रो परिकल्पना के थियो भने माग पनि आन्दोलनको डिमान्ड थियो भने समावेशी लोकतन्त्र, समावेशी भएन, यो नेता पोस्ने लोकतन्त्र भयो, यो सत्य हो।
मधेसको जिल्लाको पार्टी कमिटीको अध्यक्ष कुनै एउटा पहाडे मूलको मान्छे छ।
होइन, यसो छ नि, यसमा चुनौती दिने पनि पार्टीका कार्यकर्ता मरेर गए जस्तो भयो। पञ्चायतकालमा के भनिन्थ्यो भने राजा महाराजाले जे भन्यो हस सरकार भन्थे, त्यही प्रवृत्ति दोहोरियो।
हो, चुनौती दिने राजनीतिक कार्यकर्ता मरेर गए। तपाईँको नागरिक समाज कहाँ छ? म क्रमैसँग आउँछु, अथवा हाम्रो नागरिक समाज, तपाईँको नभनौँ, हामी समग्र नागरिक समाजलाई प्रतिनिधित्व गर्छौँ, हामी कहाँ छौँ त्यसमा हामी क्रमैसँग आउँछौँ। मैले तपाईँलाई भन्न खोजेको चाहिँ के के कुराहरूले हामी यो विकृति, यो दलदलमा फस्यौँ, भ्रष्टाचारको यो कुशासनको दलदलमा फस्नुको कारणहरू के के थियो? हामी कति
पहिलो त सबभन्दा ठुलो कुरो त के हो भने राजनीतिलाई पेसा बनाइयो। 17-18 वर्षदेखि विद्यार्थीकालदेखि राजनीति गरेको छ, आम्दानीको स्रोत छैन, उसले बाँच्ने त्यहीँबाट हो, कोट्याउने राज्यकै संयन्त्रबाट हो। हिजो माफियाहरूको त कुरा कस्तो भने नीति निर्माणमै उनीहरूले प्रभाव पार्न थाले। त्यो एउटा पार्टीमा मात्रै छैन नि, जो सत्तामा आयो माफियाले गुण लायो, राज्यका जग्गा जमिनहरू कब्जा गरिए, अरबौँका भ्रष्टाचारहरू भए, पहिला करोडौँमा हुन्थ्यो होइन, छलाङ मारेको छ, छलाङ मारेको छ।
सबभन्दा ठुला घोटालाहरू यही लोकतन्त्र पछि यही 13 वर्षमा भए।
पञ्चायतकालमा लाखौँको भ्रष्टाचार हुन्थ्यो, पछि करोडौँको भयो बहुदलीय कालमा, अहिले अरबौँको भएको छ, छलाङ मार्नु भएको छ उहाँहरूले। र लोकतन्त्रलाई खतरा यहीँ कहाँबाट आयो भने कुशासनपछि दण्डहीनता। जस्तो कि यो मेरो पार्टीको महामन्त्री हो, यसलाई कारवाही गर्यो भने यसले यति चन्दा ल्याएको थियो, यसले मलाई पोल दिन्छ, कारवाही गर्ने इच्छा शक्ति भएन। तपाईँले दण्डहीनतालाई यसरी प्रवर्धन गर्नुभयो, मतलब सत्तामा बस्नेहरूले, अब यो बदनाम हुन थाल्यो। तेस्रो कुरो स्वेच्छाचारिता। स्वेच्छाचारिता भनेको के हो भने जस्तो अहिले आएर मानवाधिकार आयोगको बारेमा बहस आएको छ नि त, त्यो आयोग बनाउन त हामी अनसन बसेको हो नि त, हामीलाई थाहै छैन। त्यसको प्राण निकालिदिने गरी, पङ्गु मतलब पङ्गु त नभने भुत्ते बनाउने गरी, निरीह बनाउने गरी ऐन संशोधनको चाहिँ विधेयक संशोधन अगाडि सारियो। यद्यपि आयोगका पदाधिकारी पनि खराब छन् नि, ती त्यहाँ बसेर खान गए जस्तो मात्रै भयो, ठालु टप्किन गए, तिनीहरूलाई के माया छ र? अब त्यही मौकामा सरकारले प्राणै हरण गरिदिन प्रयत्न गर्यो भनेको यहाँ हेर्नु, संसद कहाँ चुक्यो, हामी यहाँ जाउँ, संसद कहाँ चुक्यो, अङ्कुश लाउनु पर्नेमा सरकारका गलत कदममा त्यो सरकारको छाया मात्रै भयो।
ओके।
विगतमा पनि एउटा न्यायाधीशलाई महाभियोग लगाउँदाखेरि सांसदलाई थाहा छैन, नक्कली सही राखेर महाभियोग लाग्यो। संसदको मर्यादा त धुजा धुजा धेरै अगाडिदेखि हुन थालेको हो
अनि थाहा पाएर पनि जस्तो मानौ कुनै संसदमा समितिहरू बने भने पनि आफ्नो स्वार्थ मिल्ने अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँहरूमा पनि त्यस्तै मान्छे ल्याइयो।
होइन। खुला कुरा गरौँ न,
एउटा विद्यालयको सञ्चालक एउटा कुनै समितिमा बस्न सक्छ शिक्षा सम्बन्धी?
राम्रा कुराहरू पनि छन्, तर म सरकारको प्रतिनिधि र प्रवक्ता होइन। तर नराम्रा कुरा यति धेरै हाबी भए, जस्तो राजदूत नियुक्ति गर्दा पनि एक जमानामा पैसा लिइयो, मनोनित सांसदहरू गर्दा पनि करोडौँ रुपियाँ लिइयो, जीएमहरू नियुक्ति गर्दा पनि पैसा लिइयो। त उहाँहरूको त्यो भ्रष्ट र चाहिँ असक्षम आचरणलाई ढाकछोप गर्नको लागि लोकतन्त्रलाई खतरा छ भन्ने उहाँहरूले गर्नुभयो। त्यसले स्वेच्छाचारिता आज अनलाइनमाथि आक्रमण छ, आज सामाजिक सञ्जालमाथि आक्रमण गर्न खोजिएको छ, आज प्रेसमाथि वक्र दृष्टि छ। यो स्वेच्छाचारिता भयो।
परिणाम के भयो भने मैले 2/3 पाएको छु, मलाई कसैले छुन सक्दैन। अनि हिजो हामी भन्थ्यौँ पञ्चहरू किन बोल्न सक्दैनन् भन्दाखेरि पञ्चभन्दा पनि गए गुज्रेको के विद्रोह नै पार्टीमा छलफल पनि हुँदैन। तपाईँ आन्तरिक लोकतन्त्रको कुरा छोड्नुहोस्, लोकतन्त्र भनेको जीवनधारा हो। पार्टीको जीवनमा पनि लोकतन्त्र हुन्छ, फरक मतहरू हुन्छन्, दुई धारहरू हुन्छ, ती सबै समाप्त भए। र यो छाडा तन्त्रमा के भयो भने खाउ तन्त्र चाहिँ धेरै चाहिँ फैलिएर गयो। यसले गर्दा जनतामा वितृष्णा बढ्यो। अब यो वितृष्णाको बढ्दै गयो भने परिणाम के हुन्छ?
सबभन्दा दुर्भाग्य पार्टी आफै पनि लोकतान्त्रिक छैनन्, होइन?
लोकतान्त्रिक छैन,
मुलुक लोकतन्त्रमा एउटा लोकतान्त्रिक मुलुक चलाउनलाई नेतृत्वमा पुग्ने सरकारको कुरा छोडिदिनुहोस्, त्यो सरकारमा पुग्ने पार्टीहरू अथवा त्यसका नेताहरू आफैसँग लोकतान्त्रिक चरित्र छ अगाडि
होइन, छन् कागजी रूपमा छन्, निर्वाचनहरू भएको छ त्यहाँ पनि, त लोकतान्त्रिक संस्कार भएन, लोकतान्त्रिक चरित्र भएन। यो लोकतान्त्रिक संस्कार नभएपछि लोकतन्त्रमाथि प्रहार हुँदो रहेछ। त्यसैले पार्टीको भित्रको लोकतन्त्रको कुरामा होइन, सामाजिक जीवनको धारामा चाहिँ लोकतन्त्रको कुरामा हामी जहाँ तहीँ चुक्दैछौँ। त्यसैले आजको दिनमा त हामीले लोकतान्त्रिक संस्कृति निर्माण कति हुन सक्यो भन्दा हामीले के देख्यौँ भने मैले ब्रिटेन, अमेरिका सबैतिर देखेको छु, संसद दलका नेताहरूको भूमिका हेर्दा एउटा राम्रो मान्छेले पनि चुनाव हार्यो भने अर्कोले नयाँले चान्स पाउँछ। अघि यहाँ त राजनीतिबाट कोही रिटायर्ड नै नहुने भयो,
ठिक छ, ठिक छ। हामी यो सबै कुरा किन गर्दैछौँ भने नागरिक समाज कहाँ छ? अहिले हामीलाई हेरिरहने एउटा दर्शक आफै पनि उसले नागरिक समाजको भूमिका मात्रै निर्वाह गर्न सक्यो भने पनि हामी यी सबै विकृतिहरूलाई पखाल्न सक्छौँ, होइन कृष्णजी?
पखाल्नै नभए पनि हामी चेतावनी दिन सक्छौँ र कम गराउन सक्छौँ।
बिल्कुल। अब त्यसो भए त्यहाँ गइहाल्नुभन्दा पहिले अलिकति न्यायालयको पनि समीक्षा गरौँ। तपाईँ अघि गइसक्नु भएको थियो, कता लाँदैछौँ हामी, के सङ्केत गर्दैछौँ
मैले धेरै अगाडिदेखि भनेको थिएँ, आफ्नो सुरक्षाको लागि, सुरक्षा भने कोही भ्रष्टाचारमा मुछिएको होला, कोही अनियमिततामा मुछिएको होला, आफ्नो सुरक्षाको लागि इन्स्टिट्युसन कब्जा गर्ने दौड सुरु भयो। मैले भविष्यवाणी नै गरेको थिएँ।
र अब आउने दशकसम्म मलाई कसैले कटघरामा नपुऱ्याओस्,
त्यसको दुष्प्रभाव मलाई मात्रै होइन, मेरा आसेपासे र मेरा कार्यकर्तालाई पनि कसैले नछोस् भनेपछि अब न्यायालय गर्दाखेरि पनि पार्टीका मान्छे सोझै नियुक्त गरिए र तिनीहरूलाई प्रधान न्यायाधीशसम्म बनाउने रोल क्रममा राखेर सेटिङ गरियो।
अगाडिको दशक हेरेर होइन त, 15 वर्षसम्म आफ्ना अनुकूलका मान्छे न्यायाधीश हुने सेटिङ।
त्यो सेटिङ भयो। प्रहरीमा त्यहाँ पनि योग्य मान्छे छन्, खराब पनि छन्, तर योग्य मान्छेहरूलाई असुरक्षाको भावना भयो। इन्स्टिट्युसनमा राजनीतिकरण गरियो र राजनीतिक हस्तक्षेप गरियो। अलिकति त्यसले हलचल गर्न खोज्यो भने त्यसलाई प्रमोसनमै रोकिदिने हिसाब आयो।
अनि त्यहाँभित्र चाहिँ योग्य अलिकति आवाज बुलन्द गर्ने मान्छेहरू कोही छैनन्? नागरिकता किर्ते गरेर फेरि कसैको बुई चढेरै प्रधान न्यायाधीश हुन खोज्ने मान्छेहरू अथवा लोभीहरू मात्रै छन् कि निष्ठाको जमाना सिद्धियो, समय सिद्धियो?
मैले भने नि, इन्स्टिट्युसन संयन्त्रहरू बलियो भएनन् भने, स्वायत्त भएनन् भने, निष्पक्ष र योग्य भएनन् भने लोकतन्त्र धरापमा पर्छ। न्याय मर्यो भने लोकतन्त्र त छोड्नुहोस्, धेरै कुरा मर्छ।
निष्ठावान मान्छेहरूका लागि चाहिँ कसले बोल्छ?
यो प्रश्न के हो भने यसको सन्दर्भमा चाहिँ आवाज चाहिँ बुलन्द गर्नुपर्ने हो सबैले। अघि अब मेरै कुरा गर्नुहुन्छ भने म 9 पटक सम्माननीय खड्ग ओलीज्यूको प्रधानमन्त्रीको कालमा म 9 पटक एक वर्षमा पक्राउ परिसकेँ। मैले भ्रष्टाचार विरुद्धको आन्दोलन भएन भने उठाउने प्रयत्न गरेँ, तर मिडियाले कति साथ दियो त फेरि यहाँ धेरैका आन्द्रा भुँडी फेरि देखिए नि। हेर्नुहोस्, हाम्रो समाजमा विकृति सर्वत्र छ।
ठिक छ,
त्यो विकृतिलाई भयादोहन गरेर, ब्ल्याकमेल गरेर, हजुर
ठिक छ, ठिक छ। अब म नागरिक समाजमा आउनुभन्दा अगाडि तपाईँले एउटा प्रश्न सोधिहाल्न मन लागेको, तपाईँले केही सुझावहरू दिइरहनु भएको छ, यी विकृतिहरू हामीले औँलाइसकेपछि केही ओखती दबाई त केही सिफारिस गर्नु पर्यो नि।
हजुर,
तपाईँ हाम्रो कुरा सुनिरहेको मान्छेलाई तपाईँको सुझाव चाहिँ के के छ?
म पहिलो त छ,
लोकतन्त्रको दुवाई दिने हाम्रा वरिष्ठ नेताहरूलाई।
जुन बेला हामी नागरिक आन्दोलन सक्रिय थियो भनिन्छ त्यो बेला इन्स्टिट्युसनहरू थिएनन्, संसद पनि थिएन, राजनीतिक दलहरू कमजोर थिए। आज इन्स्टिट्युसनहरू छन्। संसद चलायमान हुनु पर्यो पहिला त। संसद सरकारको छाया जस्तो मात्रै भयो, संसदको जस्तो भूमिका निर्वाह गर्नु पर्यो। न्यायालयलाई स्वतन्त्र राख्नु पर्यो र योग्य मान्छेहरू नियुक्ति गर्नु पर्यो। दोस्रो कुरो, जति पनि संरचनाहरू छन्, अख्तियार लगायत, मानव अधिकार आयोग लगायत, यिनीहरूलाई स्वायत्त बनाउनु पर्यो, स्वतन्त्र बनाउनु पर्यो। सरकारले त के गर्यो, सत्य निरूपण र बेपत्ता आयोगदेखि लिएर छानबिन आयोगदेखि सबैको म्यान्डेट पनि कमजोर बनाइदिने, आफ्ना मान्छे नियुक्ति गरिदिने, फासफुस पारिदिने। हुँदाहुँदा यति मनोबल बढ्यो सङ्क्रमणकालीन न्याय प्रक्रियामा कि यसलाई राजनीतिक संयन्त्र बनाएर टुङ्ग्याउने भन्दा अन्तर्राष्ट्रिय समुदायको हस्तक्षेपपछि हच्किएको छ। र अहिले त्यसका पदाधिकारी नियुक्ति नहुनुमा ती दुईटा आयोग, सत्य निरूपण र बेपत्ता आयोगमा त्यो अन्तर्राष्ट्रिय समुदायको त्रासले गर्दाखेरि हो। त्यसैले तपाईँ हस्तक्षेप निम्त्याउँदै हुनुहुन्छ सरकारका मान्छेहरू।
हुन्छ, अब अलिकति पोजिटिभमा जाउँ। अब सुझाव दिँदै हुनुहुन्छ, तपाईँले ओखती सिफारिस गर्दै हुनुहुन्छ, दबाई
आफ्नो भूमिका आफूले इमान्दारिताका साथ निर्वाह गर्नु पर्यो। एउटा सांसदले म सांसद भएपछि के गर्नुपर्छ सिकाउनु पर्दैन।
मैले के शपथ खाएर आएँ, मैले
मैले के शपथ खाएँ, म को प्रति उत्तरदायी छु। अघि एउटा न्यायाधीशले न्यायाधीशको जस्तो न्याय गर्नु पर्यो, यो सिकाउने पाठै भएन हामीले।
नागरिकहरू त हिजो संयन्त्र नभएको बेला सडकमा आए, डाक्टर आए, इन्जिनियर आए, कलाकार आए।
नागरिकमा आउँछु म, नागरिकमा आउँछु। मैले नेतृत्व तहमा बस्ने नेताहरूलाई सुझाव मागेको थिएँ। तपाईँले कतै पूर्व राजाहरूलाई पनि केही सुझाव दिए जस्तो लाग्छ?
मैले दिएँ। म पूर्व राजालाई इमान्दारिताका साथ सुझाव दिन चाहन्छु, निःशुल्क यो सङ्कीर्णतावादी र परिवर्तन विरोधीको आन्दोलनमा च्याखे थापेर नहिँड्नुहोस्, तपाईँलाई बेकुफ बनाउँछन्।
पूर्व राजालाई।
पुजारीको दौड मन्दिरसम्म भने जस्तो त्यो सत्तामा उपप्रधानमन्त्री खानका लागि ती दौड मात्रै हुन् कसैको। तपाईँलाई राजनीति नै गर्न मन छ र मेरो पक्षमा जनमत छ र लोकप्रियता छ भन्यो भने पार्टी खोल्नुहोस्, आफ्नै नेतृत्वमा खोल्नुहोस्, टेस्ट गर्नुहोस्, त्यसले चेक एन्ड ब्यालेन्स पनि हुन्छ। तर लोकतान्त्रिक गणतन्त्रलाई हृदयताका साथ स्वीकार गर्नुहोस्। तपाईँको छोरो पनि भोलि राष्ट्रपति हुन सक्छन्, नाति राष्ट्रपति हुन सक्छन्, नातिनी राष्ट्रपति हुन सक्छन्। त्यसैले तपाईँलाई पनि बेकुफ बनाउँदैछन् कतिपयले। यो मुल्लाको दौड मस्जिदसम्म भन्छन्, धार्मिक उदाहरण म दिन चाहन्न। यो सत्ता केन्द्रित समाज हो, मूल्य केन्द्रित समाज भएन। यो नेता केन्द्रित राजनीति भयो, नीति प्रधान राजनीति भएन। त्यसैले यहाँ नैतिकता छैन। नैतिकता नभएपछि अब यो घाटमा घाटे वैद्यको दबाई गरेर चाहिँ यो पार लाग्दैन, अपरेसन गर्नुपर्छ। त्यसले म आज आधा हृदयले हाफ हार्टेड लोकतन्त्र दिवस मनाउँदैछु, किन बाटो हिँड्ने आम नागरिकले के भन्छ मलाई त्यसले पोल्छ, म जनताप्रति उत्तरदायी छु। त्यो नागरिकले लोकतन्त्र भनेर गौरव गर्दाखेरि मलाई पनि गौरव अनुभूति हुन्छ। तर हाम्रो नाम जोडियो यो आन्दोलनमा, हाम्रो नाम जोडियो लोकतन्त्र ल्याउने आन्दोलनमा अघि।
ठिक छ,
र पीडा छ भित्र मनमा। किन पीडा छ भने सरकारले सत्ता बाहेक अरू केही पनि होइन भनेर सर्वसत्तावादको अभियान सुरु गरेको छ।
ठिक छ।
यसलाई चुनौती दिने कसले
सब अब महत्त्वपूर्ण प्रश्न, त्यसको जवाब मसँग छ, तर त्यसले व्याख्या तपाईँले गर्नुपर्छ। यसलाई चुनौती दिने नागरिक समाजले।
हो?
तर यो मुलुकमा नागरिक समाज त्यति सक्रिय भएन र नागरिक समाज भनेको तपाईँलाई अथवा केही अगुवा दुई चारजना मान्छेको नाममा नागरिक समाजको सम्पूर्ण जिम्मेवारी पन्छाइयो अथवा त्यसरी बुझियो। मलाई बुझ्ने गरी भनिदिनुहोस् कि नागरिक समाज के हो, त्यहाँबाट जाउँ। समय एकदम कम छ, तर पोइन्टमा
मैले व्याख्या गरेको छु। राजनीतिक समाज, सुरक्षा निकाय या सुरक्षा समाज र कर्मचारी समाजलाई छोडेर सबै नागरिक समाज हो।
फेरि बुझ्ने गरी भन्नुहोस्।
राजनीतिक समाज, सुरक्षा निकाय या सुरक्षा निकाय या सुरक्षा समाज र कर्मचारी समाज बाहेक कोही छ भने सबै नागरिक समाज पर्छ।
राजनीति गर्ने मान्छेहरू, राजनीति गर्ने मान्छेहरू, त्योभन्दा बाहेक कोही मान्छे बच्छ, कोही रहन्छ र?
ल, त्यही त हो नागरिक समाज। पकेट हुन्छ। नागरिक समाजको समग्र म नेता होइन।
मैले मजाक गरेको के हो भने धेरै मान्छेले सबै मान्छे पार्टीका कार्यकर्ता, सबै मान्छे पार्टीको सदस्य, त्यो भइसकेपछि जस्तो यहाँ त हामी कहाँ के छ भने समाजमै पनि बिहान नागरिक समाजको कुनै मञ्चमा गएर नागरिक समाजको सदस्य भएर भाषण गरिरहेको हुन्छ, साँझ कुनै पार्टीको कार्यक्रममा पार्टी कार्यकर्ता अथवा नेता भएर भाषण गरेर आउँछ।
अझ भनौँ न, टिकट लिएर चुनाव लडेको छ पार्टीबाट, नागरिक समाज भनेर यता प्रतिनिधित्व गरेर बोली पनि राखेको हुन्छ।
अनि त्यो
त्यसले विकृति सर्वत्र छ, यहाँ झन् ठुलो विकृति छ। र नागरिक समाजको नाममा ठगी खाने, सत्ताका लागि बार्गेनिङ भन्छ, सौदाबाजी गर्ने प्रयत्न भयो।
अच्छा, अब अघि तपाईँले भनेको व्याख्याभन्दा अझ यसलाई बुझ्ने गरी भनिदिनुहोस्। नागरिक समाज
पकेट अर्गनाइजेसनहरू हुन्छन् नि, पेसा
भनेको एउटा मान्छे निजीगत आफ्नो निजी तहबाट बाहिर निस्केर समाजका लागि मुलुकका लागि कुनै प्रश्न उठाउँछ, बोल्छ भने त्यो नागरिक समाज,
ऊ कहाँ आबद्ध छ? जस्तो ऊ डाक्टर हो कि इन्जिनियर हो कि श्रमिक हो कि किसान हो, उसका आफ्ना सङ्घ संस्थाहरू हुन्छन्।
ती पनि नागरिक समाज।
सबै नागरिक समाज, पेसागत संस्था, सहकारीदेखि लिएर सबै नागरिक समाज हुन्, सबै नागरिक समाज हो, सबै सबै नागरिक समाज हो।
युवाहरूको सञ्जाल नागरिक समाज, आमा समूह, महिलाहरूको समूह नागरिक समाज, चारजना लेखक एकीकृत भएर लेख्छन् ती सबै नागरिक समाज।
हो, त्यो नागरिक समाज भनेको त्यसको एउटा व्यक्ति नेता हुँदैन। त्यसले नागरिकको हितमा आवाज उठाउँछ भने त्यो नागरिक समाजको त्यो क्षेत्रको आवाज मानियो।
यसरी बुझौँ। अझ गैर सरकारी संस्थाहरू सबै नागरिक समाज, अधिकारको पक्षमा वकालत गर्ने नागरिक समाज, वकिलहरू पनि नागरिक समाज।
सबै नागरिक समाज हो। पत्रकार पनि नागरिक समाज हो। सबै सबै नागरिक समाज हुन्। पेसागत सङ्घ संस्थाहरू सबै नागरिक।
तर त्यो नागरिक समाज त्यतिखेर मात्रै एउटा राम्रो नागरिक समाज रहन सक्छ जब ऊ दलहरूको आबद्धता अथवा दललाई बोक्न छोड्छ।
ऊ आफू इमान्दार भएर प्रस्तुत हुनुपर्छ। यहाँ मान्छेका चाहिँ खल्ती खल्तीमा चाहिँ ह्याटहरू छन्, बुझ्नु भएन के?
ठिक छ,
यहाँ राजनीतिक आवरण छ, यहाँ नागरिक समाजको आवरण छ, यहाँ पेसागत छ। त्यसैले यो नागरिक समाजलाई पनि बिटुल्याउने प्रयत्न के भयो भने 62-63 पछि यसलाई नियुक्ति दिएर यसलाई तोड्ने र तान्ने प्रयत्न भयो।
ओके। अब नागरिक समाजको रोलहरू छ नि, उसले अघि हामीले कुरा गरेको विकृति व्यथिति विरुद्ध एउटा नागरिकले नागरिक समाजको भूमिका कसरी निर्वाह गर्न सक्छ?
चुनौती दिनुपर्छ, च्यालेन्ज गर्नुपर्छ।
कसरी?
त्यसका माध्यमहरू हुन्छन्, कार्यक्रमहरूका माध्यमबाट हुन्छन्, धरना जुलुसका माध्यमबाट हुन्छन्, शान्तिपूर्ण आन्दोलनका माध्यमहरूबाट हुन्छन्, बहस हुन्छ, लबिङ हुन्छ, कुराकानीहरू हुन्छ, संवाद।
ऊ कुनै एउटा क्लबमा छ, कुनै एउटा सञ्जालमा छ, कुनै महिलाहरूको सङ्गठनमा छ, महिलाका कुराहरूमा, नीतिगत कुराहरूमा उसलाई चित्त बुझेन, सरकारलाई हाँक दिनु पर्यो, चुनौती दिनु पर्यो भने तपाईँले अहिले भनेका गीत विधिहरू अपनाउन जान्छ।
तर
बुझ्ने गरी मलाई एक्सन, भोलि एक्सनमा जान सजिलो होस्।
हेर्नुहोस्, पहिलो कुरो त कुनै बेलामा होइन, हामी महिला मुक्तिको लागि लागेका भन्थे नेकपाका महिला सदस्यहरू। आज महिलाहरूमाथि यत्रो घात गरिएको छ नियुक्तिदेखि लिएर कतिपय कुराहरूमा एक शब्द चुइक्क कोही बोल्दैन, किन त्यो दास भयो। किनभने नेताको विरुद्ध विद्रोह गर्दा भोलि मैले नियुक्ति पाउँदिनँ भनेर त्यो दास भयो।
ओके।
त्यो दास प्रथाले गर्दा राजतन्त्र पनि गयो, यो पनि जान्छ। नेता प्रधान यो छ नि जान्छ, स्वाभिमान मरेर गयो हाम्रो समाजमा।
अनि त्यही नेताको त्यही पार्टीको कार्यशैली मन परेको छैन, उसले चरम कोही मान्छे बोकेको छ, व्यथिति छ, तर तिनैको अगाडि ऊ माला लाउन खादा लाउन जान्छ। तर उसले त्यहाँ उठेर प्रश्न गर्यो भने ऊ नागरिक समाजमा उभियो, माला लाउन गयो भने ऊ कार्यकर्ता भयो
उसले होइन, पहिला त ऊ राजनीतिक समाजकै पनि उसले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो, सैद्धान्तिक रूपमा चुनौती दिनु पर्यो। जस्तो ऊ गलत त भनेको छैन नि, 33% महिला नियुक्ति त भनिएको छ नि सैद्धान्तिक रूपमा।
भनेको थियो। अब जस्तो उदाहरणको लागि 33% नियुक्ति भनेको थियो महिला नियुक्ति, यो पटक 77वटा जिल्लाको आफ्नो राजनीतिक नेतृत्व चयन गर्दाखेरि 5% पनि छैन। यतिखेर उनले प्रश्न उठायो भने नागरिक समाजको भूमिका निर्वाह गरे।
त्यसैले त हामीले सहयोगात्मक लोकतन्त्रको परिकल्पना गरेका थियौँ, उहाँहरू प्रतिशोधात्मक लोकतन्त्रको बाटोमा हिँड्न थाल्नुभयो। हामीले समावेशी लोकतन्त्रको परिकल्पना गरेका थियौँ, उहाँहरू एकाङ्गी लोकतन्त्रको अभ्यासमा फेरि रमाउनु भयो। उहाँहरू परिवर्तनका लागि लड्नु भएको थिएन, सत्ताको लागि लड्नु भएको थियो। त्यस कारणले नागरिक समाज कहाँ बिग्रियो भन्नुहुन्छ, म प्रश्न भन्छु, पार्टीका भातृ सङ्गठनहरूलाई पनि नागरिक समाजको नाममा प्रस्तुत गर्ने प्रयत्न भयो र उनीहरू पार्टीहरू फेरि एकपटक यति कमजोर थिए, हामीले खुट्टा टेकायौँ, अहिले यति बलियो भए हाम्रै खुट्टा भाँचिदिए। तपाईँ निरीह हुनुभयो। त्यसैले प्रेसले जब नागरिक समाजको नाममा आवाजहरूलाई बुलन्द गरिदिन्छ, एउटा जनमत बन्छ। प्रेस आफैले पनि एकै दिनमा आमूल परिवर्तन ल्याउँदैन, तर भुसको आगो जस्तो भित्रभित्रै प्रभाव हुन्छ। त्यसले चुनौती दिनु पर्यो। पार्टीकै कार्यकर्ताहरूले पनि गलत कदम विरुद्ध चुनौती दिनु पर्यो। सरकार त बहस नै गर्दैन। जस्तो सम्मान्य प्रधानमन्त्री खड्ग ओलीजी आफ्ना भाषणहरूमा साङ्केतिक रूपमा हामीलाई गाली गर्नुहुन्छ, मैले पनि पहेँलो लुगा लाएर हिँड्ने यस्तो त्यस्तो भनेर धेरै मैले सुने, तर कुनै बहस गर्न तयार हुनुहुन्न। किन भन्दा सैद्धान्तिक धरातल उहाँहरूलाई कुनै क्वेसन उठायो भने समावेशीदेखि लिएर यो मूल्यको राजनीतिको कुरामा कमजोर हुनुहुन्छ।
तर तपाईँले भने जस्तो अहिले नागरिक समाजले त्यो व्यथिति विरुद्ध अथवा यो कुशासन विरुद्ध अथवा सुशासनका पक्षमा उसले कुनै आफ्नो धारणा राख्नु अगाडि त ऊ आफू चाहिँ म नागरिक समाजको एउटा योग्य नागरिक हुँ अथवा म स्वतन्त्र छु भन्नु पर्यो नि। यहाँ त सबै मान्छे दलका सदस्य छौँ नि त।
हो, त्यति मात्रै होइन,
हामी यति दलीय पूर्वाग्रहको आँखाले हेर्छौँ कि हाम्रो नजर त हामी
यस्तो हो नि, यस्तो भयो के भने नि, भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरू पनि छन्, होइन, सामाजिक सुरक्षाका लागि काम गर्ने संस्थाहरू पनि छन्, तर विकृतिले यति ग्रस्त छन् कि ती सबै आतङ्कित छन्।
त्यो चाहिँ के लोभका लागि
विकृति सबैभन्दा धेरै राजनीतिमा छ भने नागरिक समाज नामदारीहरूमा पनि छ। तपाईँ यति भ्रष्ट छन् आइएनजिओहरू नेपालमा, सबैभन्दा धेरै भ्रष्टाचारको विरोध गर्ने आइएनजिओहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू सबैभन्दा प्रमाण छ, सबैभन्दा धेरै भ्रष्ट संस्थाहरू नेपालमा आइएनजिओ छन् भनेर तपाईँ लेख्नुभयो हुन्छ।
र अथवा ठगेर खानु पर्यो भने एनजिओ खोल्ने,
गुजाराको माध्यम बनाऊ, सेवामूलक भएन। राजनीतिदेखि गैर सरकारी संस्थासम्म सेवामूलक जिजीविकाबाट निर्देशित हुनुपर्थ्यो। सेवा होइन मेवाबाट गुजारा माध्यमका लागि खोलेपछि कहाँबाट हुन्छ? त्यसैले कर्मकाण्डी भए हृदयको
अनि ठगेर खान एनजिओ खोल्ने, अनि त्यस पछाडि लाभका लागि कुनै पदका लागि त्यो नागरिक समाजको संस्थाको दुरुपयोग गरेर कसैको चाकडी गर्ने
होइन, सबै त त्यस्तो छैनन्। हेर्नुहोस्, फेरि हामीले एउटै बास्केटमा हाल्नु हुँदैन। तर के छ भने तर सबै पश्चिमको फन्डिङबाट चलेका छन्।
धेरै जस्तो।
अब त इन्डिया र चाइनिजको फन्डिङ बढेको छ। तपाईँलाई म यति बताउँ,
अथवा यसो भन्दा पनि त भयो नि, त्यो नागरिक संस्था समाजको ठेक्का लिने ठुल्ठुला संस्था चलाएका मान्छेहरू अहिले सरकारको निगाहमा अथवा नेताहरूको चाकडी गरे भरमा ठुल्ठुला पदमा राजदूतमा छन् नि, होइन?
त्यति मात्रै होइन, तपाईँको नीति निर्माणमा जसले महत्त्व राख्छन्, राजनीतिक समाजकादेखि लिएर पूर्व सुरक्षा निकायका मान्छेहरू सबैका एनजिओ छन्, सबैलाई बाह्य फन्डिङ छ, वैदेशिक सहयोग छ। त्यसैले उसको कुराको विश्वसनीयता कमजोर हुँदै गयो नेपाली समाजमा।
त्यसो भए त हामीले दललाई सरकारलाई किन गाली गर्ने त? जोबाट आज गरेछ त्यो नागरिक समाज पनि भ्रष्ट कलङ्क बनाइदिएछ नि।
हो, सबै होइन। त्यसैले त नागरिक समाज भन्ने सबल अङ्ग नै देखिएन भन्ने गुनासो त्यसकारण त आयो।
हो, अब मेरो प्रयत्न पनि त्यही कि त्यो त्यो एउटा
र बाह्य फन्डिङ लिएर तपाईँले सरकारको विकृति विरुद्ध लड्न सक्नुहुन्न। त्यसकारण मैले 20 वर्ष अगाडि नै बाह्य फन्डिङ नलिने एउटा अभ्यास सुरु गरेको थिएँ।
अब तपाईँको ओखती अथवा अब तपाईँको दबाई यहाँ फेरि चाहियो कि यो अब निष्कर्षतिर जाउँ हामी। अघि हामीले कुरा गरेको हरेक वर्ष हरेक लोकतन्त्र दिवसमा मलाई फेरि यसरी नै एउटा दलको एउटा कुनै नेतृत्वको अथवा एउटा सरकारको खिल्ली उडाउनु त छैन। हामीलाई जनता खुसी भएको चाहन्छौँ होला, साँच्चै समृद्ध नेपालको अपेक्षा गरिरहेछौँ। त्यसका लागि तपाईँले अघि दल अथवा राजनीति गर्नेलाई त सुझाव दिनुभयो, अब नागरिक समाजलाई तपाईँको सुझाव के?
हेर्नुहोस्, नागरिक समाज भनेको एउटै व्यक्ति या केही मान्छेहरूको झुन्ड मात्रै होइन, हामी पनि नागरिक समाजको हिस्सा हौँ। तर प्रेसले नै हामीलाई नागरिक समाजको नेता भनेर यसरी प्रचार गरिदियो, सबै अपेक्षा हामीबाट खोज्न थालियो। हाम्रा पनि सीमाहरू छन्, अघि स्रोत साधनका अभावहरू छन्, त्यो सबै इमान्दार हुनु पर्यो। एउटा डाक्टरलाई के उपदेश दिनुहुन्छ? डाक्टरले, चिकित्सकले चिकित्सकीय धर्म निर्वाह गर्नु पर्यो। अस्पताल बन्द गर्ने, सेवा ठप्प पार्ने भएन नि।
त्यसो सिद्धियो, वान वर्डमै सिद्धियो। अब मलाई
एउटा राजनीतिज्ञले सेवामूलक हिसाबले चाहिँ आफ्नो काम गर्नु पर्यो।
हो आफ्नो धर्म पुरा गरे पनि हुन्छ। अब यसलाई अलिकति म सजिलो बनाइन्छु, यसको एक्सनमा जान खोज्छु। यो सोको एन्डमा एउटा पोजिटिभ नोट र एक्सन। आजको दिनमा यो मुलुकमा हामी तीन तहमा गयौँ, विशेष गरी स्थानीय तहमा यति धेरै ऐन नियम कानुनहरू बन्दैछ, प्रदेश तहमा त्यसरी नै कानुन अथवा सङ्घ भनेको हामी कानुन निर्माणको प्रक्रियामा छ नयाँ संविधानपछि। यसमा त नागरिक समाजको भूमिका रहन्छ नि, उसको त भयङ्कर ठुलो इनपुट रहन सक्छ नि। त्यो एउटा परिणाम निकाल्नका लागि कस्तो खालको नागरिक समाजको कस्तो खालको सक्रियता हुन सक्छ? अहिलेका प्रधानमन्त्रीले भने जस्तै एउटा समृद्ध नेपालका लागि।
यो गफ हो उहाँको। स्थानीय तहमा त मलाई धेरै थाहा छैन, तर केन्द्रीय स्तरमा ऐनहरू संशोधन गर्दा नयाँ बन्दा नागरिक समाजका कोही पनि प्रतिनिधि पात्रसँग छलफल गरिएको छैन, विश्वासमा पनि लिएको छैन। लोकतान्त्रिक सरकार
तर कुनै मस्यौदा बनिसके, विधेयक संसदमा विधेयक प्रस्तुत भइसकेपछि तपाईँहरूले संवाद घनीभूत रूपमा त लान सक्नुहुन्छ नि।
सुन्नु न, सहयोगात्मक, सुन्नु छैन, सहयोगात्मक लोकतन्त्रमा सरकार सहयोगी हुन्छ, समन्वय गरेर चल्छ। प्रतिशोधात्मक लोकतन्त्रमा सरकार चाहिँ हस्तक्षेप गरेर चल्छ। सरकारको भूमिका हस्तक्षेपकारी भयो। बडो डरलाग्दो सङ्केत म तपाईँलाई गर्दैछु, यिनै नेता र यिनै पार्टीलाई भोलि सङ्कट पऱ्यो भने कुनै नागरिक समाजले साथ दिनेवाला छैन।
समय सिद्धि कृष्णजी, तपाईँसँग केही सुझाव छ? फेरि पनि अन्त्यमा मैले केही छुट्याएँ बाँकी।
मेरो केही छैन, मेरो खालि यहाँहरूसँग एउटै मात्रै निवेदन हो, हामी निरन्तर अगाडि बढ्नुपर्छ, मूल्यको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, विकृति विरुद्ध लड्नुपर्छ। आज पनि ममा त्यो साहस र तागत छ, त्यो मतलब भएन, किनभने यो लोकतन्त्रको स्वामित्व नागरिकमा छ।
कोही रिसाउँछ कोही ठुस्किन्छ भन्ने छोड्ने होइन कि आफ्नो धर्म निर्वाह गरिरहनु पर्छ। ठिक छ, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद कृष्णजी।
हस्, धेरै धेरै धन्यवाद है।
Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।